नमस्कार। आज हामी अलि गहिरिएर कुरा गर्दैछौँ मुग्लिन पोखरा सडक विस्तार परियोजनाको बारेमा। यो बाटो हिँड्ने सबैलाई चासो छ, कहिले सहज होला भनेर।
हजुर, एकदमै। यो त धेरैको चासोको विषय हो।
पछिल्लो अपडेट के छ भने बर्खा अगाडि नै यात्रुलाई सहज बनाउन एकतर्फी कालोपत्रीमा जोड दिएको रहेछ।
हो, यो पश्चिम खण्डको कुरा गर्दा एकतर्फी कालोपत्रेको कामले निकै गति लिएको देखिन्छ।
त्यही त, करिब 37 किलोमिटर एकतर्फी कालोपत्री सकियो रे।
हजुर, 37 किलोमिटर भनेपछि अब धेरै बाँकी छैन।
मुस्किलले अब 1.5 किलोमिटर जति मात्रै पुरानो त्यो धुलो हिलो भएको बाटोमा हिँड्नु पर्ने रे। यो त ठुलै कुरा हो नि।
हो नि, यात्रा गर्नेलाई त धेरै राहत हुन्छ यसले। लक्ष्य त साउन मध्यसम्म सक्ने थियो होला, तर 1500 मिटर मात्र बाँकी भनेपछि छिट्टै सकिएला कि?
आशा गरौँ। तर यो त भयो एकतर्फी। पुरै चार लेनको हिसाबले हेर्दा नि प्रगति कस्तो छ?
एहे, चार लेनको हिसाबले त पश्चिम खण्डमा जम्मा कालोपत्रे हुनुपर्ने 77 किलोमिटर हो क्यारे।
हो।
त्यसमध्ये अहिलेसम्म 26 किलोमिटर सकिएको भन्ने छ। भनेपछि अझै काम त बाँकी नै छ, 12 किलोमिटर जति।
भनेपछि अझै समय लाग्ने नै देखियो पुरै चार लेन बन्न त। कालोपत्रे बाहेक पुलहरूको अवस्था के छ?
पुल निर्माण चाहिँ साँच्चै राम्रो गतिमा भएको देखिन्छ। त्यो पश्चिम खण्डमा 12वटा पुल बनाउनु पर्नेमा 11वटा त बनिसके।
11वटा, यो त राम्रो प्रगति हो।
हो नि, अब एउटा मात्र बाँकी।
त्यो विजयपुर खोलाको होला होइन?
हजुर, त्यही विजयपुर खोलाको। त्यो पनि अब 4-5 महिनामा सकिन्छ कि भन्ने अनुमान रहेछ।
पुल बन्नुले त आयोजना अलि ट्र्याकमा आएको जस्तो देखिन्छ, तर सुरुमा त यस्तो थिएन नि है?
थिएन। यो आयोजना त 2078 जेठ 3मा सुरु भएको। सम्झौता अनुसार त 3 वर्षमा भन्जे गएको जेठमै सकिनुपर्ने।
हो पनि, तर कस्तो ढिला भयो।
सुरुको 2 वर्षमा त प्रगति हेर्नुहोस् न, जम्मा 7%।
7% मात्रै 2 वर्षमा? खै सुन्दै अचम्म लाग्ने।
ओहो, त्यति बेला त ठेकेदारको आफ्नै समस्याले काम लगभग रोकिएको जस्तै थियो। ठेक्का तोड्नेसम्मको कुरा उठेको थियो।
ए हो र?
हजुर, तर पछिल्लो समय खास गरी यो आर्थिक वर्षमा चाहिँ 28-29% प्रगति थपिएको छ।
ए, भनेपछि पछिल्लो एक वर्षमा राम्रो सुधार भएछ। कसरी भयो त यो?
यसमा चाहिँ सडक विभागले अलिक कडाइ गर्यो, हस्तक्षेप गरेर कामको माइलस्टोनहरू तोकेर अनि निरन्तर फलोअप गरेपछि बल्ल ठेकेदारले गति बढाएको देखिन्छ।
विभागले नै अलि कस्नु परेछ। तर यसले के देखाउँछ भने सुरुवाती अनुगमनमा कतै कमजोरी पो थियो कि?
खै त्यो त अब, तर ठूला आयोजनामा निरन्तर निगरानी र आवश्यक पर्दा हस्तक्षेप कति जरुरी हुन्छ भन्ने चाहिँ यसले प्रष्ट पार्छ।
अहिलेको नयाँ डेडलाइन कहिले छ त?
म्याद त थपिएको छ आउँदो पुस 16 गतेसम्म। त्यति बेलासम्म 4 लेन सडक र मुख्य संरचनाहरू सक्ने लक्ष्य छ।
अनि त्यसपछि?
त्यसपछि फुटपाथ बनाउने अनि सडक सुरक्षा सम्बन्धी कामहरू बाँकी रहन्छन्।
यो पश्चिम खण्डको लागत कति पर्यो रे?
लागत करिब 7 अर्ब 40 करोड रुपैयाँ। चिनिया कम्पनी हो ठेकेदार, एनहुई KUN highway and bridge.
कामले गति लिनु त राम्रो भयो, तर सुरुमा यति ढिलो हुनुमा ठेकेदारको मात्रै कारण थियो कि अरू पनि केही थियो?
अरू कारण पनि छन् नि, जस्तो पोखरातिर त पानी अलि चाँडै पर्छ। वैशाखदेखि नै पानी पर्न थालेपछि त्यसले कालोपत्रे गर्न अप्ठ्यारो पार्यो।
ए, मौसमले पनि साथ नदिए जस्तो।
हो, अनि अर्को ठूलो समस्या जुन नेपालका धेरै आयोजनामा देखिन्छ त्यो हो बिजुलीका पोलहरू, खानेपानीका पाइपलाइनहरू समयमै नहट्नु।
यो त जहाँ पनि सुनिन्छ। चार लेन बन्ने ठाउँको त सारियो होला, तर सर्भिस लेनमा अझै 150-160वटा पोल सार्न बाँकी छ भन्ने कुरा आयो नि।
हो नि, यति धेरै पोल बाँकी हुँदा त काम कसरी छिटो होस् त? यसले त सिधै बाधा पुर्याइहाल्छ नि।
यो त समन्वयको अभाव प्रष्टै देखियो नि, होइन र? सडक बनाउनेले मात्रै चाहेर नहुने रहेछ।
एकदम। यो पोल र पाइप सार्ने ढिलाइले हाम्रो प्रणालीगत समन्वय कति कमजोर छ भन्ने देखाउँछ। यो खालि यही आयोजनाको कुरा मात्रै होइन।
त्यसो भए सरसर्ती हेर्दा मुग्लिन पोखरा सडक, खास गरी यो पश्चिम खण्ड, सुरुमा अलि अल्मलिए पनि अहिले चाहिँ प्रगति राम्रै भइरहेका छ भन्नु पर्यो।
हजुर, एकतर्फी कालोपत्रे लगभग सकिन लाग्यो, पुलहरू बन्ने क्रम अन्तिममा छ। संशोधित समय सीमाभित्रै मुख्य काम सक्ने लक्ष्य पनि छ।
तर चुनौतीहरू पनि कायम छन्, विशेष गरी त्यो पोल र पाइप सार्ने जस्ता कुराहरू।
उपयोगिताका संरचना सार्ने ढिलासुस्तीले अझै पनि पिरोलिरहेको छ।
यसले के देखाउँछ भने निर्माण कार्यको गति बढाएर मात्रै पुग्दैन।
बिल्कुल। अनि यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि उठाउँछ। ठूला पूर्वाधार आयोजना समयमै सक्नलाई ठेकेदारलाई छिटो काम लगाउनु मात्रै काफी हो त?
कि विभिन्न निकायहरू बीचको त्यो पूर्व तयारी, बलियो समन्वय अनि यस्ता बाधा अड्चनहरूको पहिले नै समाधान खोज्नु झन महत्त्वपूर्ण हुन्छ।
हो, यो चाहिँ साँच्चै सोच्नुपर्ने विषय हो।
मतलब फोटोहरू हेर्दा या यात्रा गर्नेहरूले भन्दा त वाउ, कस्तो फराकिलो, चिल्लो, कालोपत्रे।
हो, त्यो 4 लेनको।
अनि बीचमा त्यो पहेँलो कालो डिभाइडर, कतै कतै हरियाली र फूल रोप्ने ठाउँ पनि। लेखमा भनेको जस्तै साँच्चै हेर्न र यात्रा गर्न लायक बनेको छ।
त्यो त हो। पहिलेको अवस्था सम्झिनुहोस् त, गाडीभित्रै धुलो पसेर हैरान, बाटो छेउका घर, पसल, बारी सबै सेताम्मे।
हो नि, कति सकस थियो यात्रामा। त्यो अवस्थाबाट यहाँसम्म आइपुग्नु त ठुलै परिवर्तन हो।
एकदम ठूलो फड्को हो। त्यो धुलो हिलोबाट अहिले चिल्लो सडकमा सर्र यात्रा गर्न पाउनु, यो त गजब भयो।
सवारी साधनहरू पनि अब त मजाले गुड्न सक्ने भए।
बिना कुनै बाधा। अनि लेखमा भनेको त्यो कुरा मलाई एकदम मन पर्यो। यसले बाटो मात्र सुधारेको होइन, गाउँको रोगनै फेरिदिएको छ रे।
हो, त्यो महत्त्वपूर्ण छ। यो केवल छिटो पुग्ने कुरा मात्र भएन।
भएन नि, यसले त स्थानीय जीवन, अर्थतन्त्रमा पनि पक्कै केही न केही तरङ्ग ल्याउँछ।
परियोजनाकै कुरा गर्दा यो पूर्वी खण्ड, मतलब तनहुँको आमो खैरेनीदेखि जामुनेसम्मको कति रे, 41.8 किलोमिटर जति?
लगभग त्यति।
त्यो खण्ड त पुरै कालोपत्रे भइसक्यो भन्ने छ। अब अलिअलि सडक सिँगार्ने अनि सुरक्षाका काम बाँकी होलान्।
हो, मुख्य कालोपत्रे सकिएको। ठेकेदार चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले लिएको थियो। 2078 वैशाख 15मा सुरु भएको।
सम्झौता त 3 वर्षको थियो है सुरुमा।
हो, लक्ष्य त 3 वर्षमै सक्ने थियो, तर नेपालका आयोजनामा जे देखिन्छ नि प्राय त्यो समयमा नसकिने समस्या। अनि बीचमा कोभिडले पनि त रोकियो नि काम।
हो, कोभिडले त धेरैतिर असर गर्यो।
ठेकेदारले चाहेर पनि छिटो काम गर्न सकेन।
स्थानीयहरूले त सरकारी निकायहरूकै समन्वय नपुगेर ढिला भयो भन्छन् नि।
खै त्यस्तो पनि सुनिन्छ। जे होस्, यी सबै कारणले गर्दा ढिलाइ भयो।
अनि त्यही भएर 455 दिन म्याद थप्नु पर्यो रे।
अहिले 95% भन्दा बढी काम सकियो त भन्छन्, तर पनि 100% त भएको छैन।
अझै केही काम बाँकी नै छ।
लगभग सकिनु पनि राम्रो हो, तर हरेक दिनको ढिलाइले लागत त बढ्छ नै, अरू असर पनि पर्छ। अब बाँकी काम कति छिटो र कति राम्रोसँग सकिन्छ त्यो हेर्नु पर्यो।
त्यो त हो। ल, निर्माण त अब सकिने चरणमा होला, तर एउटा अर्को चिन्ता पनि सुरु भयो क्या। बाटो यति चिल्लो र फराकिलो बनेपछि सुरक्षाको कुरा।
त्यो एकदमै जायज चिन्ता हो।
साना गाडी, मोटरसाइकलहरू त एकदम स्पिडमा कुदाउने रे, अलि बेपरवाह तरिकाले।
हो, त्यो प्रवृत्ति देखिन्छ। राम्रो बाटो पाएपछि स्पिड बढाउन मन लाग्नु स्वाभाविक होला, तर त्यसले दुर्घटनाको जोखिम ह्वात्तै बढाउँछ।
एकदम।
पूर्वाधार बन्नु एउटा कुरा, त्यसको सुरक्षित प्रयोग अर्को उत्तिकै महत्त्वपूर्ण कुरा हो।
ठाउँ ठाउँमा ट्राफिक साइनहरू, स्पिड ब्रेकरहरू केही चाहिने होला नि।
एकदम जरुरी छ। आयोजनाले गतिसीमा 60 किलोमिटर प्रति घण्टा तोक्ने भनेको छ अरे। खालि साइनबोर्ड राखेर मात्रै त हुँदैन।
हो नि, अनुगमन कारबाही पनि चाहियो।
चाहियो, सचेतना पनि बढाउनु पर्यो।
त्यसो भए मुग्लिन पोखरा सडकको यो पूर्वी खण्डले एउटा लामो यात्रा तय गर्यो, त्यो धुलो हिलोको कष्टकर बाटोबाट आधुनिक चिल्लो राजमार्गसम्म।
हो, तर यो यात्रा सजिलो थिएन। धेरै चुनौती आए, ढिलाइ भयो, बल्ल अहिले लगभग सम्पन्न हुने अवस्थामा छ।
यसले के देखाउँछ भने पूर्वाधार बन्दा फाइदा त हुन्छ, तर यस्ता ठूला आयोजना समयमा सक्नु आफैमा चुनौती हो।
तर
अनि विकाससँगै नयाँ समस्या, जस्तो अहिले हामीले भनेको यो सडक सुरक्षाको कुरा, यस्ता कुराहरू पनि आउँछन्। त्यसको लागि पनि तयारी चाहिन्छ।
हो, साँच्चै। अब यो चिल्लो सडकले यात्रा त छिटो र सजिलो बनायो, तर यसले सडक छेउछाउका बस्ती, त्यहाँको व्यापार, मान्छेको जीवनशैलीमा धुलो हट्नु बाहेक अरू कस्ता गहिरो लामो समयसम्म रहने खालका प्रभाव पार्ला?